सिबिएमसँगको सहकार्यमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्रस्तुति।
मनोसामाजिक अपाङ्गता।
मानव जीवनमा भएको विविधताहरू जुन हाम्रो सोचाइमा कुनै बेला अति दुःख लाग्नु, अति खुसी हुनु अथवा एकैचोटि खुसी लाग्नु, उति बेलै दुःख लाग्नु अथवा चाहिने भन्दा बढ्ता रमाइलो हुनु, सबै मानव जीवनका एउटा पाटा हुन्। तर कुनै बेलामा यो मानव अनुभूति चाहिँ लामो समयसम्म नरमाइलो लागेको लागे र अनि लामो समयसम्म भ्रम भएको भए जसले व्यक्तिको दैनिक जीवनयापनमा असर पार्यो भने यसलाई मनोसामाजिक समस्या अथवा मानसिक स्वास्थ्य समस्या भनेर लिइन्छ। तर जस्तै एउटा व्यक्तिलाई उच्च रक्तचाप भयो भने पनि उसलाई विभिन्न शारीरिक शिकायत हुनसक्छ, मधुमेह भयो भने पनि। तर मानसिक अथवा मनोसामाजिक समस्या भइसकेपछि र त्यो सेवा लिन त्यो व्यक्तिले सुरुवात गर्छ, त्यसपछि जुन त्यो व्यक्तिलाई हेर्ने सामाजिक धारणा, गलत अवधारणा र त्यो व्यक्तिलाई गर्ने घृणा, भेदभाव, जुन समाजको जुन उत्पत्तिदेखि नै आएको कलङ्क, जसलाई नकारात्मक शब्दहरू जुन बौला, पागल अथवा यस्ता कुराहरू सम्बोधन गरेर र त्यो व्यक्तिलाई समाजमा एक किसिमको गलत अवधारणाको कारणले र साथसाथै अरू कानुनी रूपमा अयोग्यता भनेको ठाउँमा हरेक ठाउँमा चाहिँ लेबल लाग्ने, त्यो कारणले गर्दा चाहिँ त्यो व्यक्ति आफू त मनोविचलन छ तर सामाजिक मूल्य मान्यता प्रथाले गर्दा उसको मनस्थितिमा प्रतिकूल असर भएर त्यो व्यक्तिले लामो समयसम्म त्यो समस्याबाट भोगेपछि अरू व्यक्तिसँग समाजमा सहभागिता हुन त्यो व्यक्ति वञ्चितीकरण हुन्छ। त्यो बेलामा उस चाहिँ एउटा मनोविचलन आएको कारणले, सामाजिक कारणले उसको दैनिक जीवनयापन चाहिँ बाधा हुन जान्छ। यो अवस्थालाई हामी मनोसामाजिक अपाङ्गताको रूपमा लिन सकिन्छ। कोही व्यक्तिलाई शारीरिक शिकायत भएर मानौँ पेट दुख्यो भने त्यसको उपचार हुन्छ, त्यस्तै टाउको दुख्यो भने उपचार हुन्छ, त्यस्तै गरेर मानसिक स्वास्थ्य समस्याको पनि जुन यसको लागि जुन औषधि उपचार जो चाहिँ मानसिक स्वास्थ्यको लागि चाहिँ विशेष गरेर यो साइकोथेरापी परामर्शका सेवाहरूबाट त्यो व्यक्ति पनि अरू व्यक्तिसँग सामान्य अवस्थामा आउन सक्छ। तर यसको लागि समाजमा भएको जुन गलत अवधारणा छ, यी व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र यी व्यक्तिहरूको निको हुँदैन, यिनीहरूको उपचार हुँदैन भन्ने र यी व्यक्तिहरू चाहिँ अरूको लागि खतरनाक हुन सक्छन्, आफ्नो लागि यिनीहरूको होस हुँदैन भन्ने कुरा सामाजिक रूपमा रहेको जुन गलत अवधारणाहरू छ, सामाजिक गलत मूल्य मान्यताहरू छ, ती मूल्य मान्यताहरूलाई हटाउन आवश्यकता छ र यसलाई सकारात्मक दृष्टिकोण, सामाजिक विभेदबाट एउटा सकारात्मक दृष्टिकोण ल्याउन सक्यौँ भने यो समस्याको न्यूनीकरण गर्नु धेरै सजिलो हुन्छ। म पनि कुनै बेलामा यही समस्या भोगेँ र वर्षौँसम्म थाहा नभएर म दुर्बलता अवस्थामा रहेँ, केही गर्न नसक्ने भएँ। तर पछि आएर यो पनि एउटा मानसिक स्वास्थ्य समस्या, स्वास्थ्यको समस्या भन्ने थाहा भएपछि यसको उपचार गरेर अनि यसबाट राम्रो भएर अनि मैले त्यसपछि यो समस्याबाट बाहिर आएर सामाजिक कलङ्कलाई त्यसलाई इन्कार गरेर मैले यो यही क्षेत्रमा म जस्तै समस्यामा परेका हजारौँ व्यक्तिहरूको लागि एउटा प्रेरणाको स्रोत भएर काम गर्न सकेको छु।
धन्यवाद। एनएफडिएन टिम, एनएफडिएन सदस्य संस्थाहरू र CBM Nepal country office team. लेखन मनिष प्रसाई, विमल पौडेल। पार्श्वस्वर सुशीला आचार्य। साङ्केतिक दोभाषे Niketan Shrestha. Post production Force Media and Research Centre. Camera सम्पादन तथा निर्देशन शङ्कर सिंह चैसिर।